2081 साल पुस महिनाको मासिक राशिफल अन्तर्गत
अन्तिमको मीन राशि। संक्रान्तिका दिन तपाईको राशिबाट दशौं भाव अर्थात् कर्म क्षेत्रमा सूर्य, बुध र चन्द्रमा, तपाईको आफ्नै राशिमा मंगल ग्रह, एकादश भावमा राशि स्वामी बृहस्पतिको साथमा शनिदेव, भाग्य क्षेत्रमा शुक्र र केतु तथा तृतीय भावमा राहु ग्रहको उपस्थिति देखिन्छ। यस क्रममा पुस 15 गते मंगल ग्रहले धन भावमा, 18 गते बुध ग्रहले लाभ भावमा र पुस 19 गते शुक्र ग्रहले दशम भावमा प्रवेश गर्ने देखिन्छ। यो महिना कर्म क्षेत्रमा सूर्य र बुधले भ्रमण गर्ने महिना रहेको छ। यसको प्रभावले आफ्नो कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता हासिल हुनेछ। व्यापारिक साझेदार, सहयोगी एवं व्यावसायिक व्यक्तित्व र ग्राहकहरूसँगको सम्बन्ध दिन प्रतिदिन सुध्रने सङ्केत यस महिनामा रहेको छ। समयका साथै सङ्ग्रह र बचत गर्न थाल्नुहुनेछ। विलासिताका सामग्री खरिद गर्दा धन व्ययको सम्भावना पनि यो महिना त्यत्तिकै रहेको छ। घर परिवारका सदस्यको व्यवहार अनुकूल नै रहनेछ। व्यापारिक लाभका लागि यात्राको सम्भावना नकार्न सकिन्न। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय पनि यो पुस महिना रहेको छ। कमाएको धन सञ्चित हुने र ऋणभार पनि कम हुन सक्नेछ। यसैगरी राशि स्वामी बृहस्पति र शनिको 11औं भाव अर्थात् राज्य स्थानमा उपस्थित देखिन्छ। त्यसैले अहिलेको महिना सरकारी अड्डा अदालतमा कुनै काम रोकिएको छ भने त्यसलाई सुल्झाउन उचित समय रहेको छ। नयाँ जिम्मेवारी पाउने समय पनि रहेको छ। विद्यार्थीले चाहेको उपलब्धि हासिल गर्ने समय पनि रहेको छ। प्रेम जीवनमा मिठासपूर्ण सम्बन्ध नै रहने देखिन्छ, तर कर्तव्य र कार्यक्षेत्रको व्यस्तता हुँदा समय दिन सकिँदैन आफ्ना जीवन साथीहरूलाई। कुल परम्परा र आध्यात्मिकतातर्फ समेत सामान्य चासो तपाईँको बढ्न सक्छ। समग्रमा यो अत्यन्तै क्रियाशील र व्यस्त रहने कर्मक्षेत्रको परीक्षणको समय पनि रहेकाले सहकर्मी र विपरीत लिङ्गी साथीहरूसँग उठबस गर्ने मौका तपाईँलाई मिल्ने देखिन्छ। नयाँ नयाँ मित्र बनाउन पाइने र लोकप्रियता हासिल गर्ने समय पनि पुस महिनामा मिल्नेछ। यसैगरी यस अवधिमा कुनै अभिष्ट व्यक्ति अथवा कुनै विशिष्ट व्यक्ति अथवा विद्वान, अनुभवी एवं जानकार व्यक्तिको सामिप्य पाइने एवं ज्ञान पहुँचमा विस्तार गर्ने समय पनि रहेको छ। कर्मचारीहरूले इच्छाएको जिम्मेवारी प्राप्त गर्ने, बढुवा प्रशंसा पाउने समय पनि रहेको छ। यस्तै विद्यार्थीहरूले पढाइलाई माध्यम बनाएर विदेश यात्रा गर्ने, अनुसन्धानात्मक कार्य गर्ने र छात्रवृत्तिका लागि प्रयास गर्ने समय रहेको छ। तृतीय भावको राहु र नवम भावको केतुको प्रभावले सामाजिक सम्बन्ध सुदृढ बन्नेछ। आइपरेका समस्या र चुनौतीमा मित्रवर्ग र सङ्गी साथीको सहयोग तपाईँलाई प्राप्त हुन्छ। तर याद गर्नुहोला, तपाईँको आफ्नै राशिमा मङ्गल ग्रहको उपस्थिति छ। हुन त भाग्य वृद्धिमा यसले राम्रो सहायता गर्नेछ, तर पनि मङ्गलको नैसर्गिक फल प्राप्ति हुँदा इच्छा विपरीत परिणाम आउन सक्छ। त्यसैले फल प्राप्तिप्रति धेरै उत्साह नदेखाउनु उचित हुनेछ। खास गरी जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु नै बेस हुनेछ। सामान्यतया यस महिनाको अर्थात् पुस महिनाको 4, 5, 6, 14, 15, 16, 23 र 24 गते तपाईँका लागि दिन शुभ रहेका छैनन्। यो महिनामा कुनै पनि ग्रहजन्य दुष्टता प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईँले गणेश भगवानको उपासना गर्ने अथवा मङ्गल ग्रहको उपासनामा जोड दिनु निकै राम्रो हुनेछ।